दर्शक, काठमाडौँ महानगरपालिकाले गर्ने विकास निर्माणका कार्यहरू जसरी गरिएको छ ती सबै कार्यहरू वडावासीहरूको चाहना र आवश्यकताका आधारमा गरिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका यस्ता विकास निर्माणका कामहरू पनि नागरिकहरूले नियमन गर्नुपर्ने आवश्यक छ। नागरिकहरूले चासो लिने विषय पनि बन्दै गएको छ। विशेष गरी नागरिकहरूको सहभागिताले नै विकास निर्माण दिगो हुन सक्छ र दिगो बन्छ पनि। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 ले चालु आर्थिक वर्षमा गर्ने प्रयास गरिरहेका काम र विगतको अर्थात् आर्थिक वर्ष 2081-82 मा गरेका कामको विवरणलाई हेर्ने हो भने यसले समग्र महानगरपालिकाभित्र भएका कामहरूलाई पनि थप मलजल गरिएको छ। अर्थात् सुन्दर काठमाडौँ बनाउने अभियानमा वडाले गर्ने यी र यस्तै प्रयासले स्मार्ट काठमाडौँ बन्नको लागि एउटा इँटा थप्ने काम गरेको छ भन्नु उपयुक्त होला। आज हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 3 ले गत आर्थिक वर्षमा गरेका काम र चालु आर्थिक वर्षमा सुरुवात गरेका योजनाहरूको बारेमा जानकारी दिने प्रयास गर्नेछौँ। काठमाडौँ महानगरपालिकाले नागरिकहरूलाई लक्षित गरी स्थानीयहरूको आवश्यकताका आधारमा सेवा सुविधा, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रहरूमा सुधार गर्दै आइरहेको छ। काठमाडौँ महानगरलाई सुन्दर र जनचाहना अनुरूप स्मार्ट सिटी बनाउने कार्यमा वडा कार्यालयहरूको पनि उत्तिकै भूमिका रहेको छ। वडा कार्यालयहरूले पछिल्लो समय गरेका विकास निर्माण र सुधारका कार्यले महानगरलाई सुन्दर महानगर बनाउने अभियानलाई सार्थक बनाइरहेको देखिन्छ। हरेक आर्थिक वर्षमा वडा कार्यालयहरूले आफ्ना वडावासीहरूका आवश्यकताहरूलाई मध्यनजर गर्दै रोजगारमुखी, तालिम, सांस्कृतिक तथा ऐतिहासिक सम्पदाका क्षेत्रमा विभिन्न योगदान पुर्याउँदै आइरहेको छ। वडा नै स्थानीय तहको नागरिकसँग सबैभन्दा नजिक रहेको निकाय हो, जसले स्थानीयहरूको आवश्यकतालाई नजिकबाट निहालिरहेको हुन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 ले पनि आफ्नो क्षेत्रभित्र विद्यालय भवन, सडक निर्माण, ऐतिहासिक सम्पदा निर्माण तथा संरक्षण जस्ता कार्यहरू सम्पन्न गरिसकेको छ। चालु आर्थिक वर्षका लागि वडा नम्बर 3 ले स्वस्थ वातावरण सिर्जना गर्न सडक पेटीमा बोट बिरुवा रोप्ने कार्य, स्कुल तथा सामुदायिक भवनहरू ऐतिहासिक शैलीमा निर्माण गर्ने योजना अनुरूप बजेट समेत छुट्याएको छ। गत आर्थिक वर्ष 2081-82 मा गरेका प्रमुख कार्यहरूमध्ये रानीदेवी स्कुलको भवन निर्माण, विभिन्न स्थानमा ऐतिहासिक ढुङ्गेधारा, फल्चा मर्मत तथा सौन्दर्यीकरण, पार्क, सडक निर्माण गर्नुका साथै विभिन्न स्थानमा सीसीटीभी जडान गर्ने र विपद जोखिम न्यूनीकरण गर्न फायर हाइड्रेन्ट जडान पनि गरिसकेको छ र अन्य विकास कार्यका लागि लागि परेको वडा नम्बर 3 का अध्यक्ष प्रेम थापाले जानकारी दिनुभयो।
यो धुलोरहित महानगर अन्तर्गत धेरै बाटाहरू हामीले पिच गरेका छौँ। केही बाटाहरू चौडा गर्ने, जस्तो कि सङ्गम टोल मार्ग, यतापट्टि आएर नर्सरी लेन मार्ग, यो हामीले 16 फिट चौडा गरेर त्यसलाई एउटै कलर गर्ने पनि कामहरू भर्खरै सम्पन्न गरेको छौँ। अर्को प्रमुख भनेको काम चाहिँ नि हामीले यो वर्ष सामाखुसी, लाजिमपाट यो एरियामा हामीले सीसीटीभी जडान गरेका छौँ, सडक बत्तीहरू जडान गरेका छौँ र सँगसँगै हामीले अहिले फायर हाइड्रेन्ट 6वटा ठाउँमा फायर हाइड्रेन्ट यो विपद जोखिम न्यूनीकरण गर्नको लागि फायर हाइड्रेन्ट पनि हामीले जडान गरेका छौँ। यस वर्ष करिब करिब हामी यो पूर्वाधार विकासका कामहरू सक्ने लक्ष्य राखेको छौँ। अहिले भर्खरै लामो समयको अवरोधपछि सामाखुसी खोलाको दायाँ बायाँ करिडोरमा ढल बिछाउने र वाल लगाउने कामहरू सुरुवात भएको छ। यो आर्थिक वर्षमा सम्पन्न गर्ने हामीले लक्ष्य लिएका छौँ। अर्को भन्नाले हामीले हाम्रो वडालाई हरियाली बनाउनुपर्छ भनेर यस वर्ष पनि हामीले बजेटमा राखेका छौँ र गत वर्ष हामीले करिब 700वटा सडक बोट बिरुवाहरू लगाएर हाम्रो वडाका प्रमुख सडकहरूलाई सौन्दर्यकरणको हिसाबले र वातावरणीय हिसाबले पनि राम्रो बनाउने अभियान हामीले सम्पन्न गरेका छौँ।
चालु आर्थिक वर्ष 2082-83 को पहिलो चौमासिकमा हेर्ने हो भने पनि वडा नम्बर 3 ले धेरै विकास निर्माणको काम गरिसकेको छ। वडावासीहरूको आवश्यकता भित्रै रहेर वडाको बजेटमा रानीदेवी स्कुलको भवनमा तला थप्ने, स्मार्ट टोयलेट निर्माण गर्ने, विभिन्न सम्पदा क्षेत्रमा कुवा, फल्चा, ढुङ्गेधारा तथा पार्क निर्माण कार्य सुरु गरिसकेको अध्यक्ष थापा बताउनुहुन्छ।
गत आर्थिक वर्ष 2081-82मा हामीले गरेका प्रमुख कामहरूमा हामीले श्री रानीदेवी माध्यमिक विद्यालयको नयाँ भवन बनाउने कार्य सम्पन्न गऱ्यौँ। त्यसको लागत 5 करोड 27 लाखमा हामीले त्यो भवन सम्पन्न गर्ने काम गऱ्यौँ। सँगसँगै हामीले यता रहेको रानीबारी ढुङ्गेधारा, जो ऐतिहासिक ढुङ्गेधारा छ, त्यो ढुङ्गेधाराको जीर्णोद्धार र सौन्दर्यकरण गर्ने काम पनि हामीले गऱ्यौँ। त्यसको लागत 74 लाखमा हामीले गरेका छौँ। र अर्को एउटा अलिक देखिन लायक यो तिनवटाको ड्रिम प्रोजेक्टकै रूपमा पनि हामीले त्यो रानीबारी ढुङ्गेधाराबाट खेर गइरहेको पानीलाई रातको समयमा सङ्कलन गरेर त्यहाँ करिब 22,000 लिटर पानी अट्ने रिजर्भ ट्याङ्की बनाएर यो रानी वन सामाखुसीको तिरैतिर हुँदै यता गएर हामीले ढिकुरे चौरसम्म लगेर अर्को ढुङ्गेधारा र रिजर्भ ट्याङ्की बनाएर त्यहाँ अर्को सहायक रानीबारी ढुङ्गेधारा बनाएका छौँ। त्यसको लागत पनि करिब 75 लाख जति छ। त्यहीसँगै अर्को एउटा ऐतिहासिक हामीले फल्चाहरू बनाएका छौँ, दुईवटा फल्चाहरू बनाएका छौँ। अहिले हामीले यतापट्टि आएर बाँसबारी एरियामा इको पार्कको अन्तिम कामहरू भइरहेको छ।
नागरिकको सुरक्षाका लागि सडक बत्ती, सीसीटीभी जडान, विद्यालय तथा सामाजिक भवन तथा संरचनाहरू मौलिक परम्परागत शैलीमा निर्माण गर्ने योजना रहेको थापाको भनाइ छ।
यस वर्ष हामीले श्री रानीदेवी माध्यमिक विद्यालयमा कक्षा कोठाको अभाव हुने महसुस गरेर वडाको बजेटमै थप 2 तला र अर्को एउटा नयाँ भवन बनाउने सूत्रमा हामीले योजना राखेका छौँ। र अर्को सँगसँगै शिवपुरी स्कुलमा हामीले स्मार्ट टोयलेट बनाउने योजना राखेका छौँ। अर्को भन्नाले हामीले हाम्रो वडाको करिब 10वटा सम्पदा क्षेत्रहरू जस्तो कि धबोङ्गाल, यता सहायक रानीबारी ढुङ्गेधारा, यता आएर बाँसबारीको दुईटा ऐतिहासिक कुवाहरू, यता सृजनशील मार्ग वसुन्धरामा त्यहाँ हाम्रो फल्चा बनाउने, कुवा बनाउने र ढुङ्गेधारा नयाँ बनाएर त्यो अगाडिको खाली जग्गालाई चाहिँ पार्कको रूपमा पनि प्रयोग गर्न मिल्ने गरेर हामीले कार्यहरू सुरु गरिसकेको छौँ। यो आर्थिक वर्ष हामीले विशेष गरेर हाम्रो वडावासीहरूलाई सुरक्षाको दृष्टिकोणले रातको समयमा सडक बत्ती र सीसीटीभी जडान गर्ने र यता मार्गहरूको एउटै कलर गरेर सौन्दर्यकरण गर्ने कामहरू पनि हामीले सुरु गरिसकेका छौँ। यो वर्ष पनि हामीले निरन्तरता दिनको लागि बजेटहरू पर्याप्त मात्रामा छुट्याएका छौँ। अलिक फरक वडा देखिनको लागि भनेर हामीले यो स्कुलहरू, विभिन्न सङ्घ संस्था, सामाजिक संस्थाका भवनहरूलाई आफ्नै हाम्रो मौलिकता झल्किने हिसाबले त्यो डाची अप्पाको ले त्यसको सौन्दर्यकरण गर्ने कामहरू पनि सुरु गरेका छौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 3 ले गत वर्ष सडक निर्माण, विद्यालय भवन निर्माण, फल्चा, ढुङ्गेधारा जस्ता भौतिक पूर्वाधार सम्पन्न गरेसँगै सामाजिक आर्थिक विकासका लागि महिला तथा युवाहरूलाई विभिन्न तालिम दिइसकेको र जुन उपलब्धिमूलक बन्दै गइरहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 3 की वडा सदस्य शर्मिला परियारले जानकारी दिनुभयो।
हामीले विगत वर्षहरूमा महिला दिदीबहिनीको लागि धेरै हामीले तालिमहरू दिन सफल भएका छौँ। एउटा मानसिक हेल्थ सम्बन्धीको तालिमहरू त्यो चाहिँ हामीले स्कुलहरूमा पनि दियौँ होइन, बालबालिकाहरूलाई पनि अनि महिलाहरूलाई पनि दियौँ। किनभनेदेखि अहिलेको महिलाहरू चाहिँ धेरै चाहिँ घरमै बसिराख्ने भएको भएर चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो खालको तालिमको चाहिँ आवश्यकता माग भए अनुसारले चाहिँ त्यो मानसिक हेल्थ सम्बन्धीको तालिमहरू पनि हामीले दिएर चाहिँ उहाँहरूले चाहिँ एकदम उपलब्धि छ, यो राम्रो छ भन्ने चाहिँ आयो कि त्यही भएको भएर त्यो खालको तालिमहरू दियौँ, कौशी खेती दियौँ। अनि विशेष गरेर यो भान्सा औषधालय भन्ने एउटा भर्खर अहिले आइरहेको, यो चाहिँ हिजो अस्तिदेखि नै हाम्रो चाहिँ आमाहरूले नै गरिराख्नु भएको, तर त्यसलाई चाहिँ प्रयोगमा अहिले नयाँ चाहिँ भान्सा औषधालय भनेर हामीले भान्साबाट निस्केको धेरै जस्तो गृहिणीहरूले चाहिँ भान्साबाट निस्केका चाहिँ फोहोर मैलालाई कसरी व्यवस्थापन गर्ने र त्यो चाहिँ बाहिर फ्याँक्न नपरोस्, त्यसैबाट मल उत्पादन गर्न सकिने भएको भएर चाहिँ त्यो एउटा भान्सा औषधालयले तालिम चाहिँ हाम्रो चाहिँ एकदम उपलब्धिमूलक भयो र त्यो चाहिँ आगामी दिनमा पनि अलिकति बजेट राखेर हामीले यो वर्ष पनि हामीले गर्नलाई चाहिँ यो योजना सोच बनाएको छौँ। हामीले महानगरमा पनि हामीले यो कुरा उठाएको छौँ।
वडा नम्बर 3 ले विकासका कार्य गर्दा आफ्नो योजनाभन्दा पनि वडावासीहरूको माग र आवश्यकतामा आधारित रहेर बनाउने गरेको र सोही अनुरूपका योजना कार्यान्वयन गर्दै आइरहेको छ। हरेक वडा कार्यालयहरूले गर्ने निर्माणका कार्य योजनाहरूमा नागरिकहरूले पनि रेखदेख र निगरानी गर्न सके अझ प्रभावकारी हुने देखिन्छ।